तिम्रो छोरा त ठुलो भइसकेछ, नाम के हो? बिहेमा पनि बोलाएनौ? उसले थाहा नपाएको झैँ गरी सोधी। मेरा फेसबुकका भित्ताभरि म अनि मेरो छोराको तस्बिरहरू थिए। हरेक फोटोमा उसको नाम थियो। अनि कहिले मेरो प्रोफाइल नचाहरे झैँ गरी उसले यो प्रश्न तेर्स्याई। सुभाष, बस यति जवाफ दिएँ। ए, राम्रो नाम रहेछ, उसले भनी। यति भनि नसक्दै ऊ अफलाइन गइसकेकी थिए। छोराको नाम आप्रत राख्न पर्छ ल, उसले भन्थे। हुन्न, कस्तो नाम हो यो आप्रत, नाक खुम्च्याउँदै मैले भनेको थिएँ। ह्या, तिम्रो र मेरो नामबाट बनेको हो के, आशिष अनि प्रीतिशाबाट आप्रत। मलाई नाममा खासै ध्यान थिएन, तर उसले मसँग देखेको भविष्यले मेरो वर्तमानलाई रङ्गीन बनाएको थियो। अनि छोरी भई भने? मैले प्रश्न तेर्स्याएँ। आप्रिता। छोरा भयो भने आप्रत अनि छोरी भई भने आप्रिता। हामी बसन्तपुरका गल्ली गल्लीमा हल्लिँदै यो गफ गरिरहेका थियौँ। +2 सकिएपछि हामीसँग प्रशस्त समय थियो। त्योभन्दा अगाडि हामी भिन्न भिन्न संकाय हुनाले भेट्न पनि शनिबार नै कुर्न पर्थ्यो। उसलाई भेट्न पाए शनिबार बल्ल छुट्टी झैँ लाग्थ्यो। आज मैले बारा मनाउन सिकेँ नि, यो भनेर उसले स्टोरी पोस्ट गरे। हातले समातेको प्लेटमा सजाइएको बाराको एउटा छेउमा एउटी त्यही नानी बारालाई हेरिरहेकी थिए। मिस प्रीतालाई बारा एकदम मनपर्छ, त्यसैले मैले पकाउन सिकेँ, खाने भए आऊ, उसले मलाई मेसेज पठाई। सायद उसको श्रीमानको नाम नितेश थियो या निशेष वा निराजन या निरञ्जन। मैले उसको छोरीको नामको पछाडि ध्यान लगाउन चाहिनँ। कति बारा खाएको, मन नै पर्दैन मलाई। हरेकचोटि हामी भक्तपुरको हेमा दिदीको पसलमा हुँदा उसले मलाई भन्थे, मलाई त एकदम मनपर्छ, बिहेपछि तिमीले पकाउने त हो मेरो लागि। मैले भन्थेँ, पक्काको पकाइ हो, मलाई मन नपर्ने कुरा त म मरिगए पनि पकाउन्न, ऊ रिसाउँथे। होइन भइहाल्यो, बोलाएकोमा धन्यवाद, मैले भने। आशिष, मलाई लाग्थ्यो कि तिमी मुभ अन हुन सक्दैनौ, तर आज तिमीलाई तिम्रो छोरासँग देख्दा जति नराम्रो पहिले लाग्थ्यो त्यो अहिले लाग्दैन। I'm happy for you, उसले मलाई मेसेज पठाई। एक्कासी मलाई मेरा हातका दागहरू याद आयो। आशिष, म अमेरिका जाने भएँ। जानुभन्दा 2 दिन अगाडि उसले मलाई भनेकी थिए, तिमीले नराम्रो मान्लौ भनेर बल्ल आज भन्दैछु। म रुन थालेँ। मनका भावनाहरूले जब शब्द नपाउने रहेछन् तब आँखाको बाटो हुँदै बग्ने रहेछन्। म रुन थालेको देखेर उसले मलाई अँगालो हाल्दै भने, म आउँछु तिम्रो लागि फर्केर। उसको बोलीको सहारा लिएर म बाँच्न थालेँ। म जान्छु है, आज हाम्रो एनिभर्सरी, घरमा सानो पार्टी छ, यति भनेर ऊ फेरि अफलाइन गई। Ashish, I'm getting married, I'm sorry, बुवा मम्मीले मलाई यहीँ बिहे गर भन्नुभयो, मैले नाइ भन्न सकिनँ। यति भनेर उसले मलाई ब्लक गरेकी थिए। मङ्गलबारको त्यो दिन मैले काममै रक्सी पिउन सुरु गरिसकेको थिएँ। मैले मेरो साथीलाई फोन गरेँ, सन्दीप, उसले मलाई धोका दिए। सन्दीप र म ठमेलको एक्सेस लाउन्जमा बसेर निकै बेर रक्सी खायौँ। मेरो दुःखको बाँध फुटाउन आखिर सन्दीप नै त एउटा थियो सहारा। रातको करिब 11:30 बजेको थियो। मेरो हालत देखेर सन्दीपले आज मलाई उसकै घर लिएर जाने भयो, उसकै गाडीमा। म गाडीमा पनि रोइरहेको थिएँ। रक्सीको नसाले मातेको म एक्कासी मेरो टाउकोबाट रगत बग्न थाल्यो। मेरा हात सिटमुनि च्यापिएका थिए। सडकको छेउमा हाम्रो गाडी उत्तानो परेको थियो। मलाई धेरै त याद छैन, तर छेउमा एउटा मोटरसाइकलनिर दुईजना रगताम्मे देखे। सायद बुढाबुढी थिए। भोलिपल्ट मलाई होस आउँदा म हस्पिटलमा थिएँ। प्रहरीले मलाई सोधपुछ गरेपछि बल्ल थाहा पाएँ, सन्दीपको हिजो साँझ नै मृत्यु भएछ। हामी दुवैजना नशामा थियौँ। चाबेलको ओह्रालोमा सन्तुलन गुमाउँदा उताबाट आउँदै गरेको मोटरसाइकललाई हामीले हानेका रहेछौँ। घटनास्थलमै सवार बुढाबुढी मरेका रहेछन्। म काँप्न थालेँ। आखिर यो सब मैले कसैलाई नपाउनका कारणले, कसैले मलाई छोडेर गएको कारणले म आफ्नै आँखामा गिरेँ। मलाई ठुलो पाप गरेको झैँ लाग्यो र सायद यो ठुलो पाप नै थियो। भाग्य राम्रो भन्नु कि नराम्रो, बाउआमा मरिहाले, आफू चाहिँ बचेछ। हस्पिटलमा मेरो रुम बाहिर कोही कराउँदै थियो, खै अब यो सुभाषको पो के हुने हो?
ड्याडी, ड्याडी, आज शनिबार, घुम्न जाऊँ न। हजुरले मलाई भक्तपुरमा हेमा दिदीको पसल लान्छु भन्नुभएको होइन? त्यो कोमल आँखाले यो पापी आँखालाई हेर्दै सोध्यो। अनि तिमी रेडी भयो त सुभाष? ऊ खुसी भयो। मैले अन्त खुसी खोज्न छोडेँ।